सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरलाई गोहु खेतीको बारेमा, यो गोहु अब ठ्याक्कै गहुँको सिजन आयो, यति राम्रो गोहु छ। मैले पहिला गोहु देखाइदिन चाहेँ। यो गोहु ल हेर्नुहोस्, अब पानी चारियो। ल अब यहाँ किसान हुनुहुन्छ, अब किसान हुनुहुन्छ, हजुरले शुभ नाम पहिला भनिदिनुहोस्, नाम भनिदिनुहोस्।
मेरो बुद्धराम थारू,
बुद्धुराम थारू होइन त? बाणगङ्गा नगरपालिका 5, यो 5 अन्तर्गत सिमलखोर होइन।
सिमलखोर। हजुर।
ल तपाईँले भनिदिनुहोस्, यो गोहु एकदमै राम्रो छ होइन, यो लगभग लगभग 1.5-2 बिघामा गोहु छ। यसलाई यो गहुँमा सुरुवाती के गरियो, कति बाँझ जोतियो, के गरियो, कुन गहुँ हो, अनि फेरि यो गहुँ राम्रो फलाउनलाई के गर्नुपर्ने रहेछ, दबाई हान्न पर्यो होइन, सिँचाइ गर्न पर्यो, कति दिनमा सिँचाइ गरियो आज हजुरलाई थाहा छ? कति दिनमा?
25 दिनमा।
25 दिनमा गरियो।
हजुर हजुर।
यो छर्दाखेरि यो गहुँको जात थाहा छ हजुरलाई?
गाउँको जात थाहा छैन। एउटा
यो गहुँको जात कुन हो? 2967।
2967
गहुँमा त कोही विजय भनिन्छ, कोही 2967 भनिन्छ, कोही बाणगङ्गा भनिन्छ, कोही के भनिन्छ होइन, नाम त धेरै प्रकारको छ।
एनएल भनिन्छ, एनएल भनिन्छ।
भनेपछि यो राम्रो फलेछ, यो खानालाई पनि राम्रो होइन, त्यो भएर चाहिँ नि हजुरले चाहिँ नि यो गहुँ लगाउनु भयो।
फलेको छ।
भनेपछि यसमा सुरुवाती के के गर्नुभयो? पहिला एक बाँझ जोत्नुभयो, दुई
दुई बार जोतियो पहिला, अनि छरेर रोटाभेटरले मिलाइयो।
मिलाइयो,
अब 25 दिनमा अब पानी हाल्दैछौँ।
पानी हाल्दैछ। भनेपछि यसमा पानी हाल्दाखेरि ठ्याक्कै 25 दिनमै हाल्नुपर्ने हो।
25 दिनमा नि हालिन्छ, कम दिनमा नि हालिन्छ।
ठिकै छ। मैले यहाँ गहुँ पनि देखाएर अझै मैले उहाँलाई कुरा गराउने छु। एकदमै राम्रो गहुँ छ, ल हेर्नुहोस्, यो एकदमै राम्रो छ। यो सबै गहुँ हो, मैले क्यामेरामा देखाइदिएँ हजुरलाई, ल हेर्नुहोस्। अब यो सबै गहुँ हो यी यहाँ। अब यो मैले देखाइरहेको छु, यो धेरै गहुँ छ, लगभग यो हजुरको लगभग 2 बिघा होला होइन त? 2 बिघा छ। यो गहुँै गहुँको पलास यति राम्रो गहुँ छ। हजुरले अब गहुँ पनि त हामीले राम्रो फलाउन पर्यो होइन, त्यो भएर फलाइसकेपछि यसमा भनेपछि अब यसमा सुरुमा पहिलो बाँझ जोत्नुभयो, 2 बाँझ, त्यसपछि रोलाबेटरले चाहिँ मिलाउनु भयो, रोलाबेटरले मिलाउनु भयो नि त।
रोटाभेटरले।
भनेपछि यसमा फेरि के दबाई छिट्ने भन्नुहुन्थ्यो हजुरले कि यसमा घाँस आए पर घाँस मार्ने दबाई छिट्नु पर्यो, त्यो अनिवार्य छ, अनिवार्य छ होइन त।
त्यही घाँस मार्ने दबाई औषधि छ छ छ।
त्यो घाँस भयो भने हाम्रो गहुँलाई चाहिँ नि राम्रो हुन्न भनेर हो। त्यो भएर यसमा यही गहुँ अथवा विजय गहुँभन्दा अथवा बाणगङ्गाभन्दा यही गहुँ चाहिँ राम्रो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
यो राम्रो लाग्यो। धेरै राम्रो कुरा गर्नुभयो। त्यसो भने कोही किसानीले चाहिँ नि अब हामी कोही विदेश हुनुहुन्छ, कोही साथीभाइ होइन, कोही विदेश जानुभएको छ, त्यसो भने हामीले पनि त यहाँ नेपालमा केही तरकारी खेती गरेर, जस्तै आफ्नो घरको किसानी गरेर घरमा काम गरेर पनि त जीविका चलाउन सकिन्छ नि।
हजुर हजुर। हजुर। किसान सकिन्छ सकिन्छ।
के विदेशै भाग्नुपर्छ भन्ने छ र? छैन होइन।
छैन छैन छैन।
अब तपाईँ यहीँ अब लाएर गर्नुभएको छ होइन, यो किसानी अब यतिका गहुँ छ होइन, त्यो पछि गहुँमा पनि त राम्रोसम्म तरिकाले गर्ने हो भने त गहुँबाट पनि त फाइदा छ।
हजुर हजुर। गर्ने भने त फाइदा छ।
अब भनेपछि हजुरले यो गहुँ त बढी छर्नुभयो हुन त, यसमा तोरी पनि हुन्थ्यो, तोरी तर तोरीमा के दुःख हुन्छ भनेर छरियो गहुँ छरियो कि तोरी किन छरिएन भन्नाले
हुन्थ्यो हुन्थ्यो, तोरी पनि हुन्थ्यो। नै तोरीभन्दा गहुँ अलि ऊ आउँछ के फाइदा आउँछ, फाइदा आउँछ।
बढी फाइदा हुन्छ।
त्यही भएर
यसमा भन्नाले गहुँलाई स्याहार गर्नको लागि पनि त्यति खासै मेहनत पनि नपर्ने, जोतिसकेपछि छरिदिइसक्यो, पानी हालिदिइसकेपछि भयो नि त।
पानी अनि त्यो पछि
अनि फेरि यो गहुँ काट्दाखेरि पनि त आजभोलि मेसिनको टेक्नोलोजी आएको छ, मेसिनले काट्ने जमाना आएको छ, मेसिनले काटिन्छ।
मेसिन काटिन्छ मेसिनले। हजुर।
त्यो भएर चाहिँ नि हजुरलाई चाहिँ नि यो गहुँबाट चाहिँ नि त्यति झन्झटिलो पनि नभए। या तोरी त अब एकचोटि गोड, त्यहाँबाट फेरि पानी पनि चार, त्यसपछि दबाई पनि हान पालाको, आजभोलि त दबाईको पालामा हानी चलन छ।
चार हाल छैन, छ छ, त्यो पनि छ।
त्यो भएर यसमा गहुँको बारेमा भनेपछि अब कसैलाई नयाँ खेती गर्ने किसानलाई के भन्नुहुन्छ? गहुँ छर्नुहोस्, यो राम्रो हो, एकदम राम्रो फाइदा छ भन्नुहुन्छ?
भन्छु।
त्यो भएर चाहिँ नि गहुँमा चाहिँ नि बढी फाइदा छ होइन।
हजुर।
त्यो भएर हामीले चाहिँ नि ल उहाँले अब यो खेती ए गहुँ सम्बन्धी गरेको भएर गहुँको बारेमा अब उहाँले प्रत्यक्ष भनिदिनु भयो। यो गहुँ खानको लागि पनि राम्रो राम्रो छ, उत्पादनमा पनि बढी छ होइन।
राम्रो छ। बढी छ, बढी छ। हजुर।
त्यो भएर चाहिँ नि हजुरले यो अब गहुँ खेती गरेको भएर अब गहुँ त अब यसैमा चाहिँ नि हजुरले तोरी गरे पनि हुन्थ्यो, तर गहुँबाट बढी प्रफिट हुन्छ भनेर गहुँ खेती गर्नुभयो।
हुन्छ हुन्छ। हजुर।
हजुरलाई धन्यवाद।
ल।
ल त्यही भएर मैले अब हजुरलाई ठ्याक्कै मैले देखाएँ। ल हेर्नुहोस्, अब यो यहाँ गहुँ धेरै छ, यो गहुँ अब ल हेर्नुहोस्, यहाँ लगभग तपाईँले क्यामेरामा देख्नुभयो होला, 2 बिघा अन्तर्गत गहुँ गहुँ छ। उहाँले तोरी छर्नु भएन, किन छर्नु भएन? गहुँबाट बढी फाइदा हुन्छ भनेर। त्यो भएर हामीले जुनबाट बढी फाइदा हुन्छ त्यो खेती गर्दा राम्रो हुन्छ भनेर हजुरलाई चाहिँ नि मैले यसमा चाहिँ नि यो गहुँ खेतीबाट चाहिँ नि बढी फाइदा हुन्छ भनेर। ल हेर्नु, अब यहाँ यति गहुँ छ, अब उहाँले तोरी नछरेर गहुँ छर्नुभयो। तोरीमा अलि झन्झटिलो पनि, अब स्याहार्न पनि त्यसमा फेरि छिन्न पर्यो, फेरि मिसिन लाउन पर्यो, यो मिच्न पर्यो। गहुँमा त्यति झन्झटिलो नभएर पनि उहाँले भनिसक्नु भएको छ यसमा पानी हामीले 25 दिनमा चार्दैछौँ, अब उ गरियो भनेर। र हस् त यसै गरी फेरि मैले सन्देशमूलक भिडियो ल्याउने क्रममा फेरि सन्देशमूलक भिडियो ल्याउने छु र मेरो युट्युब च्यानलमा गइसकेपछि हजुर सन्देशमूलक भिडियो हेर्न पाउनुहुनेछ। र गहुँ खेती सम्बन्धी पनि हजुरलाई चाहिँ नि यसबाट चाहिँ नि केही गहुँ खेती गर्दाखेरि कसरी गर्ने, कुन बिउ छर्ने भनेर यसको बारेमा पनि हजुरलाई मैले यसमा चाहिँ गहुँ धेरै भएको भएर यहाँ चाहिँ नि यसबाट चाहिँ गहुँ छर्दाखेरि के गर्ने, कति बाँझ जोत्ने, मिलाउने, यसमा झार मर्ने दबाई हान्ने, पानी हाल्ने, 25 दिनमा पानी सिँचाइ गरिरहनु भएको छ। हस् त यसै गरी मेरो यो भिडियोलाई मन पऱ्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म यो भिडियोबाट अन्त गर्छु र फेरि सन्देशमूलक भिडियो ल्याउनेछु। हस्, धन्यवाद।